Starting my vlog with this चटपटे and Rasu. टाना। आज हामी कता छौँ? आज मलाई रसुले यहाँ सरङकोट लिएर आएको छ। Oh my God, the view.
Phone खस्ला।
यो फोन खस्ला भने डर किनभने हामी यहाँ छौँ न। अनि अस्ति नै मात्र रसुले मलाई सरङकोट लैजान्छु लैजान्छु भन्थ्यो।
Cheers,
Finally we are here. Cheers to Coke. Cheers to us, cheers to Matina, cheers to this life भनेर क्या। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel. हजुरले मेरो भ्लग एक कि त दुई दिन मिस गर्नुभयो होला नि होइन, because हामी चाहिँ मतिना सेलमा बिजी थियौँ होइन, एकदमै प्याक भयो। हिजो त फुल प्याक, आज पनि सेल डे 2 हो। अनि अनलाइन अर्डर्स पनि हामीले एकदमै भगाभग अनलाइन अर्डर्स नै यति धेरै गयो, मान्छेहरू पनि यति धेरै आइदिनु भयो। Thank you so much for always loving and supporting मतिनाको sale, stock clearing sale हो। किन चाहिँ आउनुहुन्न त मान्छेहरू? हाम्रोमा 200 500मा यस्तो हाई क्वालिटी मेटेरियल हामीले सेल गऱ्यौँ नि त। सो या फर्स्टमा चाहिँ हाम्रो अर्डर छ यहाँ चटपटे होइन, यसो स्माइल गर्छु। यस, डिप हाउसिङ हो क्या। पहिला हाम्रो डिप हाउसिङमा नि घर थियो है।
दिवस यतिकै थन्क्यो घर है।
अनि पछि सेल गरिदिनु भयो घरबाट। त्यतिखेर म 10 क्लासमा पढ्नु भएको थियो, अनि त 8 क्लास एसी होइन, अनि एकदमै टाढा भयो क्या, किनभने त्यहाँको स्कुल कलेजहरू स्कुल छोड्न नमिल्ने, न रसुले मिल्यो न मैले मिल्यो नि त। अनि त्यो भएर चाहिँ
अलादिन।
स्याटरडे स्याटरडे आउँथ्यौँ नि है घर सर्न।
राम्रो थियो तर सरेको भए सरेको सरे हुन्थ्यो।
फेसिलिटिजहरू चाहिँ राम्रो हो डिप हाउसिङमा। कस्तो देखेको मेरो ब्याकग्राउन्ड?
म त भ्यू हेरेर पो खानु नि छुट्टै मजा।
के है? ओए, चटपटको फोटो खिच्न बिर्सेँ नि त मैले, अलिक मिलाउनु पऱ्यो यसरी। चटपटको स्पाइसी गरिदिनु भनेको खुर्सानी ज्यादा रहेछ। गाइज, हामी चाहिँ अहिले छौँ सरङकोटको लामा गाउँमा। अहिले नि यो हामी आएको ठाउँको नाम चाहिँ के थियो? लामा गाउँ के हो त्यो?
लामा गाउँ त त्यो रेस्टुरेन्टको नाम हो कि, यत्तिकै लामा गाउँ राखेको नि त हुन्छ नि। काठमाडौँ झोल मोमो छ है पोखरामा नाम त्यस्तो।
होइन, यो ठाउँ त लामा गाउँ, अलि माथि त लामा गाउँ हो नि त।
ए हो।
ठाउँको नाम के लामा गाउँ हो क्या?
ए हो।
मेरो साथीको घर थियो लामा गाउँ। अहिले यहाँ बहिनी आउँछ अनि मैले यो ठाउँको नाम के हो भनेर सोध्छु, सो that हजुर पनि ट्राई गर्नु होइन। रसु चाहिँ लास्ट टाइम उता आएको रहेछ होइन, रेड कलरको त्यो बिल्डिङ।
सबैलाई थाहा होला।
फेमस होला, सबैलाई थाहा होला।
सुकुटी हाउस।
यहाँ अनि ठाउँ थिएन कि होइन, खास हामी त्यहाँ जान खोजेको ठाउँ थिएन, अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ।
भित्र पनि ठाउँ थिएन।
अँ, क्या ठाउँ थिएन।
गए पनि कसैलाई ठाउँ थिएन भन्दैन, कता बस्नु त दुईजना हो भने केही पनि सोध्दैन। अनि
नेक्स्ट टाइम चाहिँ हामी त्यहाँ जानेवाला छौँ, ऊ त्यो रातोमा है। नेक्स्ट टाइम हामी त्यहाँ जान्छौँ।
लक्ष्मी लानै पर्नुहुन्छ त्यहाँ।
अँ, कि रसुले भन्थ्यो कि त्यहाँको यस्तो मिठो, रसु र जैसा बस्ती लास्ट टाइम त्यहाँ जानुभएको थियो होइन, म चाहिँ गएको थिएन, म मतिनामा थिएँ त्यतिखेर। अनि उनीहरूले मलाई पोर्कवाला हो कि I don't know कुन बफवाला ल्याइदिएको थियो, अनि मिठो लाग्थ्यो मलाई। त्यो त मैले एक प्लेट यत्तिकै खाइदिएको नि त मतिनामा बसेपछि। म अहिलेसम्म त्यहाँ यहाँ चाहिँ गएको छैन, अनि त्यही भएर यहाँ चाहिँ देख्यौँ अनि आएको हामी।
त्यो पनि राम्रै छ, मिठो लाग्यो त।
रसु र म चाहिँ फर्स्ट टाइम सरङकोट आएको, साँच्चीकै अब भन्नै पर्छ रसु र म कहिले पनि आएको छैनौँ होइन। पोखरा भए पनि हामी पोखराको खासै कता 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 घुमेकै छैनौँ कि होइन। दिदी बहिनी अब जाने भनेको फुत्तै टाइम पाउँदाखेरि लेक साइडबाट जान्छौँ। अँ, मार्च गर्न जानुपर्छ। तर पनि मलाई लास्टै माछा खान मन लाग्छ, बार्बिक्यू माछा।
जान्छु म।
लास्टै बार्बिक्यू फिस खान मन लाग्छ। अनि खासै आउँदैन पनि त हामी। अनि फर्स्ट टाइम सरङकोट आएको अरे हामी रसु र म।
आज हुनु
म थर्ड हो कि कुन फोर्थ टाइम लाइफमै सरङकोट गएको, ध्रुवसँग गएको थिएँ सुरु सुरुमा त गएको थिएँ है।
म लाइफकै फर्स्ट टाइम सरङकोट गएको, तिमी मेरो बेबीको बर्थडे मनाउनु गएको थियौँ नि हामी त्यो गोष्ठीलाई, त्यही हो फर्स्ट टाइम। सेकेन्ड टाइम यो थर्ड टाइम, मेरो थर्ड टाइम हो बरु यो।
देख्नुभयो, हामी पोखराको भएर पनि हामीलाई पोखराको भन्न सुहाउँदैन, तर भ्यू is very nice है। ओके, अब खान्छु म, यो फोटो खिच्नु पऱ्यो यसको। Let's try this.
अचार खाउनु लक्ष्मी चाहिँ।
मिठो।
अँ। है, अचार कस्तो मिठो।
लोकल is local के है। पर्स्याङमा त यहाँ नजिक नै पर्छ है। दामी ड्याम मिठो आमा।
चिउरासँग खानुपर्छ नि, मिठो हुन्छ होला।
खै बिचमा राख्नु यसरी। नेवार भएपछि त चिउरा त खानै पर्छ क्या। ध्रुवलाई चिउरा मन पर्दैन क्या, चिरा भन्छ उनीहरूले बङ्गलादेश भाषा।
सफ्टवाला मासु खायौँ है भने कस्तो मिठो भयो है। मिठो।
सेमै उताको र यताको टेस्ट त
है।
अचार त चाहिँ मलाई यहाँको मन पऱ्यो।
हो, मिठो। I love it. के भयो भने लोकल मिठो लाग्छ मलाई त।
कतै हेर न टोक्को मासु पनि अर्कै टेस्ट आउँछ नि।
यहाँ त कोक खान पनि मजा भइरहेको। अब हामी सोचिरहेको छौँ फ्रिक्वेन्टली आइराख्ने क्या, कहिले नौडारा कौडारा क्या, भ्यू हेर्ने ठाउँ क्या। धेरै भयो लेक साइड सेक साइड। फ्यान्सी ओभर है।
यहाँको त अचारसँग त बब्बाल हुन्छ। रनिङ गरिरहेको थियो गोलोमा मान्छेहरू।
कस्तो मिठो, सफ्ट है, तर चटनी त बेस्ट हो।
चटनी त
नथिङ can beet यो लोकल क्या फेरि।
चटनी त अझै त बबाल हुन्छ।
अझै हाल यसरी।
माछा।
मिठो। गाइज, ब्याकग्राउन्डको भ्यू यसरी यहाँ किन मलाई चिसो चिसो भयो क्या? यो सिटमा I think problem हो जस्तो लाग्यो। ब्याक भ्यू हेर्नु न, लुक एट this. यसरी गरेर है, लुक एट this view. अब यस्तो गर्दा चाहिँ मेरो फेस कालो देख्छ, त्यही भएर म चाहिँ यस्तो गर्छु होइन। फेरि ससेज नै हामीले भनेको थियौँ, because यस्तो लोकल ठाउँमा आएपछि मलाई ससेज खानु मन लाग्छ। सो यमी। धेरैजनाले कमेन्टमा ध्रुव कता गयो, ध्रुव कता गयो भन्नुहुन्छ। ध्रुव विदेशमा छ, विदेशमा सरी बङ्गलादेशमा छ। अब बङ्गलादेश पनि विदेशै हो होइन, उनीहरूलाई विदेशी नै भनिन्छ, किनभने उनीहरूकोमा फोरेन के भन्छ ट्याक्स लाग्छ नि त यहाँ फ्लाइटहरूमा नि, फोरेनको एक्सपेन्सिभ हुन्छ नि, 14-15 थाउजन्ड त्यस्तो लाग्छ नि त। सो सबै ठिकै छ गाइजहरू, हजुर किन चिन्ता लिनुहुन्छ? कहिले लक्ष्मीको ब्रेकअप हुन्छ र म खुसी मनाउँछु भनेर कोही कोहीले सोच्नुभयो भने त्यो हजुरको सोचमा सीमित छ। हामी चाहिँ अहिले लङ डिस्टेन्समा छौँ साथीहरू, बुझ्नुभयो नि? अब लङ डिस्टेन्सले गर्दाखेरि हाम्रो ब्रेकअप हुन्छ भनेर चाहिँ कहिले पनि नसोच्नु होला कि, because distance doesn't matter, the thing matter is your love, your मुटु। मुटु is इङ्ग्लिसमा हार्ट, you know. So लक्ष्मीको रियाक्सन फेरि ए के भनिरहेको छ लक्ष्मीले भनेर को खाइसक्यो हुन्छ क्या, त्यो भएर मलाई
बच्ची यो खाउन एउटा मासु।
खानु।
मलाई त भयो क्या।
त्यो ससेज खानु त।
सबै पुग्यो नि। अगाडि म त निन्द्रा लाग्यो।
लाउनु हजुरलाई सुकुटी। खानु त। घाम परेछ।
घाम परेछ।
होइन, शान्त है यतातिर।
तल खिचेर यस्तो ब्रेक खिच्नुपर्छ।
तल जाँदाखेरि इन्डिया आउने रे।
के?
मैले गाइजहरूलाई नाम भने कि भन्दिनँ अरे यहाँको भने होइन। ए नाम सोधेको थिएँ, के भन्नु, माछापुच्छ्रे। माछापुच्छ्रे हो यहाँको नाम चाहिँ। रेस्टुरेन्टको नाम सोधेको माछापुच्छ्रे भनेको बहिनीलाई, माछापुच्छ्रे पछि के हो चाहिँ थाहा भएन है। माछापुच्छ्रे लामा रेस्टुरेन्ट त्यस्तै होला क्या।
Don't always go for famous places, guys. यहाँ पनि मिठो छ।
अँ, यहाँ पनि मिठो है। यहाँ पनि मतलब उताको त मैले फिजिकल गरेर त खाएँ नि, तर नि
उता पनि मिठो छ, तर यहाँ पनि मिठो छ।
मलाई त यस्तो लोकल ठाउँहरूको सुकुटी, अरू ठाउँमा त साह्रो न साह्रो हुन्छ नि त। यहाँको चाहिँ मिठो। यो चटनी, यत्रो चटनी हालेर खाइदिन्छु चिउरासँग। आज मैले यतिकै ऱ्यान्डम भ्लग बनाएको जस्ट, किनभने भ्लग मतिनामै बिजी भन्छ, हिजो सेल भएर बिजी भयो, आज पनि सेलको। अब यसो गाइज, सेल डेमा हामीले पोखरामा फिजिकल स्टोर, फिजिकल सेल मात्रै नगरिकन अनलाइनमा पनि गरौँ हुन्छ, किनभने because हाम्रो अनलाइनमा कस्टमरहरू एकदमै धेरै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ, ठाउँ ठाउँबाट हुनुहुन्छ नि त। सबै पोखराको त हुनुहुन्न, पोखराको हुनुभएकोहरू त सबै आउनुहुन्छ सकेसम्म, तर अनलाइनको लागि पनि सेम प्रायोरिटी दिउँ भनेर जुन जुन स्टक थियो, जुन जुन हामीले फिजिकल सेल गऱ्यौँ, त्यो अनलाइनमा पनि सेल गऱ्यौँ हामीले त्यत्तिकै। So because we love our मतिनाको customers. हजुर, के सोच्न दुब्यो?
हँ? निन्द्रा लाग्यो। तिमी तल है, सिधा तल अनि।
म स्कुटर चलाउँदिनँ नि, हजुरलाई थाहा छ कि थाहा छैन guys? I don't drive scooter.
कति ब्युटिफुल हो है नेपालीहरू न, त्यो पहाड जस्तो।
वाउ।
विदेशीहरूलाई त यसै मन पर्दैन त है। अझ मेन्टेनेन्स भएको भए त है।
झन् खतरा हुन्छ।
खतरा हुन्छ त हाम्रो नेपाल।
खाएको खाइ गरम जस्तो मिठो हुने है।
अझै
दुईटा सुकुटी खानुपर्ने रहेछ है।
मलाई ठिक्क भएर अझ खाने हो।
भयो।
अर्को चोटि आउँदा पनि क्रेभिङ्स राखेको क्या अझ न पुरा।
अजिले फोन गर्नुभएको थियो, कल गर्नुभयो। अब चाहिँ हामी जानु लाग्यो, हामी चाहिँ आएको यहाँ रहेछ माछापुच्छ्रे new view point and Sokuti house. Okay, let's go. Road यस्तो है, यस्तो क्यामेरामा त देखिन्न कि है, आँखाले देखे जस्तो हुँदैन। 0.5 हो यसरी। अँ, माथि चाहिँ ल जाउँ। Let us go, let's go. जाउँ।
अनि त्यो उसको पनि के?
के?
त्यो
Bye bye guys, this is the next day. अनि आज चाहिँ हामी जिम स्टार्ट भयो, आजबाट फेरि हाम्रो जिम स्टार्ट भइसक्यो। आएर नि फ्रेस भएर नुहाइधुवाइ गरेर म मेकअप गरिरहेको छु। कपाल चाहिँ नुहाएन होइन, किनभने यहाँ चाहिँ मेरो स्याम्पू छ होइन, नत्र कपाल चाहिँ एकदमै ड्यामेज हुन्छ। त्यही भएर जिउसु नुहाएँ होइन, धेरै पछि जिम गएको। अनि यहाँ खाना खाँदैछौँ, घरबाट लिएर आएको थियौँ हामीले टिफिन। म एउटा फन्नी कुरा देखाइदिन्छु कि मेरो टिफिन हेर्नु न यहाँ, किनभने सबै टिफिन यहीँ फ्ल्याटमै छोडेको थियौँ नि त, त्यही भएर टिफिन चाहिँ यो भइरहेको छ कि हाम्रो होइन। आज पुरा टिफिन, आज यहाँबाट टिफिन फर्काउने हो, लैजाने हो। आज मैले घरमा बनाएको थिएँ होइन यो छ्यान छ्यान, मेरो फेभरेट अचार हो। हजुरलाई थाहा छ कि थाहा छैन, मेरो फेभरेट अचार हो। मैले युट्युब जर्नी स्टार्ट गरेबाट मैले अचारको यो बनाएको घरमा देखाउँथेँ होइन, अनि सङ्ताले बनाएको देखाउँथेँ नि त। त्यो यो भ्लग चाहिँ म एन्ड गर्न चाहेँ। एकदमै सर्ट एन्ड स्विट भयो। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon, ting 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 ting. Love you all, bye.